नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आदरणीय दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रका आज यति धेरै घटनाक्रम भएका छन् कि म अरू कुनै पनि विषयमा नबोलिकन सिधै घटना वस्तुमा प्रवेश गर्छु। आज मेरो स्वरले पनि साथ दिइरहेको छैन, तर पनि यति धेरै घटनाहरू, यति धेरै समाचारहरू आज मसँग छन्। सबै समाचारलाई सरसर्ती रूपमा तपाईँ माझ मैले प्रस्तुत गर्नुपर्नेछ। त्यस कारणले गर्दा आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, भदौको 21 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ रामायण, र यो सिनेमाको आज टिजर रिलिज भयो। नायिका पूजा शर्माको एकल लगानीमा निर्माण भएको यो सिनेमालाई सुदर्शन थापाले निर्देशन गरेका हुन्। सिनेमा तपाईँले हेर्नुभयो भने पूजा शर्मा छिन्, पल शाह छन्, प्रकाश शाह छन्, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने प्रमोद अग्रहरी छन्, थुप्रै कलाकार यो फिल्ममा छन्। र यो सिनेमाको टिजर हेरेपछि म एउटा कुरा के भन्छु भने सुदर्शन थापा, पूजा शर्मा र पल शाहले पुरै ट्र्याक चेन्ज गरेछन्। लभ स्टोरी सिनेमा बनाइरहेको यो टिमले अब एक्सन सिनेमा चल्छ भन्ने लागेर त्यतातर्फ आफ्नो ध्यान मोडेको देखिन्छ। र सिनेमाभित्र नायक पल शाहको दुईवटा क्यारेक्टर छ, भनेको डबल भूमिका छ। एउटामा उनी कान्छाको भूमिकामा छन्, अर्कोमा उनी राघवको भूमिकामा छन्। अब मलाई लागेको राघव चाहिँ त्यो दारी जुङ्गा पालेको वाला भयो र कान्छा चाहिँ जुन सिम्पल छ नि, तर फिसिक्क हाँस्छ, मान्छे मार्छ, हो त्यो क्यारेक्टर छ। र यो सिनेमाको टिजर हेर्दा कुनै साउथ फिल्मको भन्दा कम लाग्दैन, मेकिङ गजब छ। र तपाईँले हेर्नुभयो भने टिजरमा जम्मा 3-4 जना व्यक्तिहरू बढी देखिन्छन्। को को? एउटा एक्सन डिरेक्टर श्री श्रेष्ठ, जसले यस्तो खालको ब्रुटल एक्सन कोरियोग्राफी गरे। हेर्नुहोस् त, टाउको काटिएको छ, घाँटीको भित्रबाट चक्कु निकालिएको छ, त्यो खालको एक्सनको परिकल्पना श्री श्रेष्ठले गरे। र सिनेमाकी निर्मात्री पूजा शर्मा, जसले यस्तो फिल्ममा दिल खोलेर लगानी गरिदिन्। त्यस कारणले गर्दा आफू टिजरमा खासै देखेकी छैनन्, तर उनले दिल खोलेर लगानी गरेकी छन्। र त्यसै गरी तपाईँले हेर्नुभयो भने नायक पल शाह, तपाईँले पललाई यस्तो अवतारमा पहिला देख्नु भएको थियो? पक्कै पनि थिएन। पलको त मलाई त्यो दारी जुङ्गा नपालेको वाला क्यारेक्टर अझै मन पर्यो। हेर्नुहोस् त उनको हँसाइ, त्यो किलर लुक्स भन्छन् नि, त्यो लुक्स हेर्नुहोस् त कस्तो छ। त्यसपछि गएर तपाईँले हेर्नुभयो भने सौरभ लामा, जसले यो दृश्यहरू खिचे, भनेपछि यी चारजना व्यक्तिहरू टिजरमा देखिएका छन्। दर्शकवृन्द, आशा गरौँ ट्रेलरमा अरू व्यक्तिहरू पनि देखिनेछन्, निर्देशक पनि देखिनेछन्। र तपाईँले जानकारी गरौँ दर्शकवृन्द, जुन टिजर छ त्यसमा तपाईँले प्रकाश शाह र प्रमोद अग्रहरीलाई देख्नुहुन्छ। यी दुईजनाको क्यारेक्टरले पनि फाँडेको छ। भनेपछि रामायण भन्ने सिनेमा ती दर्शकको लागि बढी इम्पोर्टेन्ट देखियो जसले यस्ता खालका ब्रुटल फिल्म हेरेका छन् र मन पराउँछन्। अब मलाई के लाग्छ भने पूजा र पललाई त वृद्ध वृद्धाले पनि मन पराउँछन्, भर्खरका बच्चाहरूले पनि मन पराउँछन्, युवती फ्यानहरू पनि खुबै छन्। अब उनीहरूको लागि पनि कन्टेन्ट चाहिन्छ, किनकि उनीहरू अझ मलाई के लाग्छ भने त्यो घाँटी काटेको दृश्य, यहाँबाट तपाईँले हेर्नुभयो भने यसरी तरबार छिराएको दृश्य छ, त्यो वृद्ध वृद्धाको लागि त गाह्रो होला। त्यसपछि गएर युवतीहरू अझै गाह्रो मान्लान्। भनेपछि यी दुईको रोमान्टिक सिन भएका, यी दुईको रोमान्स भएका दृश्यहरू जहाँ लभ जोडिएको छ त्यो पनि अपेक्षा गर्छन् दर्शकले, त्यो कन्टेन्ट पनि आउँछ भन्ने मलाई लागेको छ दर्शकवृन्द। तर रामायणको टिजर जे आयो बवाल आयो। अब कसैले भिएफएक्समा पलको दारी जुङ्गामा पनि आलोचना गरिरहेका छन्, त्यसमा पनि गर्ने ठाउँ छ। तर के भन्दाखेरि समग्रमा मेकिङ कस्तो छ, काम कस्तो गरेका छन् कलाकारले भनेर हेर्नुपर्छ। पल शाहले ज्यान भाँडेका छन् र मलाई के लाग्छ भने यो सिनेमा रिलिज भएपछि पल शाहको करियरको नयाँ उदय फेरि हुनेछ भन्ने मलाई लाग्छ। पूजा शर्मालाई धेरै धेरै बधाई छ। एकल लगानीमा यो खालको फिल्म तपाईँले निर्माण गर्ने हिम्मत गर्नुभयो, आँट गर्नुभयो, सिङ्गो 3-3.5 करोड खर्च गर्नुभयो, तपाईँलाई धेरै धेरै बधाई छ। र सिनेमा रामायणलाई पनि धेरै धेरै बधाई छ। भदौको 21 गते तिजमा सायद केही हुन्छ कि, बक्स अफिसमा सुनामी पो आउँछ कि, प्रतीक्षा गरौँ। दर्शकवृन्द, तपाईँलाई अब अर्को एउटा जोसिलो डान्समा म लिएर जाँदैछु। तपाईँलाई थाहा नै छ, भदौको 14 गते एउटा फिल्म आउँदैछ। सिनेमाको नाम रहेको छ वर एन्ड वधु। र वर एन्ड वधुको जुन एउटा कन्टेन्ट आइरहेको छ, त्यो कन्टेन्टले दर्शकलाई एकदमै इन्टरटेनिङ दिइरहेको छ। तपाईँलाई जानकारी गराउँ, एलआरके इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो सिनेमाको दोस्रो गीत आज रिलिज भयो। इतिहासमा चर्चा चल्छ हाम्रो बिहेको भन्ने जुन गीत रहेको छ, यसमा तपाईँले हेर्नुभयो भने राजेश पाल राई र मेलिना राईको स्वर रहेको छ, अर्जुन पोखरेलको सङ्गीत रहेको छ, मुक्त उदासको यसमा शब्द रहेको छ।
र यो गीतमा यति धेरै कलाकारले डान्स गरेका छन्। फिल्मका अधिकांश कलाकार आँचल शर्मा, विवेक कर्माचार्य, किरण केसी, विजय लामा, रविन्द्र खड्का, सृष्टि खड्का, कुसुम शर्मा, अंशु महर्जन, बिजु पार्की, गरिमा शर्माको डान्स। तर यस्तो इनर्जेटिक छ नि बाबा, यस्तो इनर्जेटिक डान्स छ यो कि यो डान्स तपाईँले गीत सुनेपछि तपाईँ नाच्नुभयो भने तपाईँको फोक्सो एकदमै फुलेर आउँछ होला। यो गीत तपाईँले हेर्नुभयो भने आँचलले त्यस्तै नाचेकी छन्, विवेकले त्यस्तै नाचेका छन्, यता बिजु पार्की त डान्सर भइहाले, गरिमा हेर्नुहोस् गजब छ। यी चारजनाले त यस्तो इनर्जी लगाएर यो डान्समा नृत्य गरेका छन्, अथवा भनौँ यो डान्समा नाचेका छन् उनीहरू, गजब छ। हेर्नुहोस् त, यो गीतले तपाईँलाई पार्टीमा, त्यस्तै गरी तपाईँले बिहेको भोजमा, बिहेको पार्टीमा वा तपाईँ पिकनिक कहीँ जानुभयो भने यो गीत लगाएर नाच्नुहोस् त, तपाईँको पसिना छुटाइदिन्छ। अनि जुम्बा जुन छ, जुम्बा सिक्न जानेहरूले यो गीतमा डान्स गर्नुहोस् त, खलखली पसिना आउँछ। हो, भदौको 14 गते रिलिज हुन लागेको बर्यान वधुको एकपछि अर्को पावरफुल कन्टेन्टहरू रिलिज भइरहेका छन्। यसले मिलन चाम्सको निर्देशनमा तयार भएको र जानुका थापा निर्माता रहेको यो सिनेमाले अझै एउटा इनर्जेटिक एउटा जुन रहेको छ इनर्जी, त्यो दर्शकलाई दिइरहेको छ। बर्यान वधुको ट्रेलर चाँडै रिलिज हुँदैछ, तर अहिले तपाईँ यो गीत हेर्नुहोस् ओएसआर डिजिटलमा, तपाईँलाई साँच्चीकै नाचुम नाचुम लाग्छ। गीत हेर्दा हेर्दा तपाईँको खुट्टा आफै चल्न थाल्छ। बर्यान वधुको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, चलचित्र मोदी बेनी आजबाट रिलिजमा आएको छ। शङ्कर कोइरालाको निर्देशनमा तयार भएको यो सिनेमाले बिहानैबाट केही हलमा दर्शकको राम्रो साथ पायो। सिनेमाका मुख्य कलाकार तपाईँले हेर्नुभयो भने वर्षा शिवाकोटी, अमर प्रताप श्रेष्ठ, स्नेहा भट्टराई, रेजिना उप्रेती लगायत कलाकारहरू हल हलमा पुगिरहेका छन् र हलमा दर्शक हाउसफुल देख्दा दङ्ग छन्। हेर्नुहोस् त एकचोटि भिडियो तपाईँले यहाँ।
हाम्रो सबैको एक्टिङ राम्रो लाग्यो। सबैजना एक दिन मोदी बेनी फिल्म चाहिँ हेरिदिनुहोस्, स्योर आउनु होला।
कस्तो लाग्यो, कस्तो लाग्यो हजुरहरूलाई, कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ। नवीन गौतम भिनाजुको झन् राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो छ।
ल हेर्नुहोस्, यो खालको उत्साह छ। र मैले तपाईँलाई भनेको थिएँ, मोदी पनि तपाईँले हेर्नुभयो भने तपाईँलाई यो फिल्म मन पर्न सक्छ। अझ सिनेमाको दोस्रो हाफले दर्शकलाई बाँध्छ, एउटा फरक परिवेशको कथा यो फिल्ममा छ। र यो सिनेमाले बिहानैबाट उत्साहजनक व्यापार गरेको भन्दै यसको निर्माणपछि यसका कलाकारहरू हल हलमा कुदिरहेका छन्। अब सिनेमाले भोलि शनिबार अझै राम्रो व्यापार गरोस्, हाम्रो शुभकामना छ। आज शुक्रबार केही हलमा दर्शकको चाप राम्रो देखिएको छ, यसले सिनेमाको शुभ सङ्केत देखाएको छ। अब भोलिको दिनमा आइतबारबाट फिल्मले गर्ने व्यापार निर्माताको गोजी भर्ने खालको हुनेछ, अपेक्षा गरौँ पक्कै पनि त्यो खालको हुनेछ। तर सिनेमाले आज भने केही मात्रामा सुखद सन्देश दिएको छ, सुखद सन्देश निर्मातालाई दिएको छ, निर्माताको अनुहारमा थोरै भए पनि मुस्कान दिएको छ। मोदी बेनीको टिमलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, तपाईँलाई म अब अर्को एउटा खबर प्रस्तुत गर्दैछु। यो खबर रहेको छ प्रदीप खड्का र नायिका नीति शाहको। तपाईँलाई थाहा छ, यी दुईले काम गर्ने भनेको तीनवटा फिल्म बनेन। पहिलो फिल्म थियो प्रेमगीत 3, जहाँ नीति शाहलाई अफर गरिएको थियो। नीति शाहले अहिले कहाँ फिल्म गर्छु म भन्दै फिल्ममा काम गरिनन्। त्यसपछि कामिनो भन्ने फिल्म वर्कसप भयो, फिल्म बनेन। X9 भन्ने फिल्ममा पनि यी दुईटाले काम गर्ने कुरा थियो, फिल्मै बनेन। तर यी दुईजनाले काम चाहिँ कहिले गर्छन्, दर्शकलाई प्रतीक्षा छ। र यो प्रतीक्षाको बिचमा एउटा हलको उद्घाटन भयो। तपाईँले जानकारी गरौँ, सामा खुसीमा रहेको स्क्वायर मलमा क्युएफएक्स चेनको नयाँ हल उद्घाटन भएको छ। सुमित मैनालीलाई धेरै धेरै बधाई छ। तपाईँले जुन तरिकाको हल खोल्नु भएको छ, तीनवटा पर्दा गजब छ, सुतेर फिल्म हेर्न मिल्छ, आधुनिक प्रविधि जडान गरिएको छ, यी सबै चिजहरू छन्। र यो हल उद्घाटनमा पुगेको समयमा प्रदीप खड्का र नीति शाहले मिडियासँग गफ गरे र गफ गर्ने क्रममा प्रदीप खड्कासँग प्रेमगीत 3 मा काम नगरेकोमा नीति शाहलाई पछुतो भयो र नीति शाहसँग एउटा फोटोसुटको क्रममा प्रदीप खड्का नजिक हुँदा नीति शाह लजाउँदै आफू अहिलेसम्म कुनै पनि केटासँग यति क्लोज नभएको पनि बताइछन्। आउनुहोस् त आजको बाइट अफ the डेमा यो भनाइ यहाँ सुनौ त।
प्रेम गीतको बेलामा चाहिँ एकदमै चर्चा चलेको थियो होइन, प्रेम गीत 3 गर्ने भनेर।
त्यो त मेरै गल्ती हो, म आफ्नो गल्ती स्वीकार गर्छु। मैले प्रेम गीत 3 दिनँ।
तिमीलाई एउटा त्यो याद छ, राति राति साँझ साँझ फोटोसुट भइरहेको थियो, त्यो दियोको वाला सिक्वेन्स होइन, भनिदिउँ?
होइन होइन, भनौँ भनौँ
केही गरेको थिएन यस्तो त्यो अब सिक्वेन्स पनि थियो भने यहाँ दियोको थाली हुन्छ नि, अब त्यो लक्ष्मी पूजा गर्नलाई त्यो नर्मल अगरबत्तीको एडमा आउने खालको फोटोहरू हुन्छ नि होइन, त्यसकै। अनि उसले मलाई के भनेको थाहा छ, हामीहरू लगभग त्यो बेलामा चाहिँ सेकेन्ड डे हो, दिनभरि सुटिङ गरेर भोलिपल्ट होल डे सुट गरेर राति फोटो।
मलाई याद
म भन्छु भन होइन, यति नजिक त मैले चाहिँ कुनै केटाको पनि आएको थिइनँ। पहिला नजिक चाहिँ यति हो फेरि जम्मा भनेपछि होइन, रियालिटीले भनेको डायलग थियो। अनि मैले भनेको ऊ चाहिँ त्यस्तो त्यति धेरै एक्सपोज नभएर त्यस्तो घुलमिल नहुने मान्छे, तर हामीहरू 2 दिन चाहिँ एकदम धेरै, सायद त्यस पछाडि हामीले त्यति धेरै टाइम स्पेन्डै गरेको छैन कहिले।
ल हेर्नुहोस् यो खालको केमिस्ट्री। आशा गरौँ प्रदीप र नीतिले चाँडै नयाँ फिल्ममा काम गर्नेछन् र त्यो फिल्मले दर्शकको मन जित्नेछ, हामी यति भन्छौँ। तर के भन्छु म भन्दा प्रदीप र नीतिले प्रेमगीत 3मा, X9मा, कामिनोमा काम नगरे पनि नीतिजी र प्रदीप खड्काको प्रेमगीत 4मा भने सहकार्य होस्, मेरो धेरै धेरै शुभकामना छ र सुमित मैनालीलाई नयाँ हलको लागि पनि बधाई छ। दर्शकले नायिका पूजा शर्मालाई लाग्ने एउटा आरोप छ। आरोप के भन्दा उनी रोएर फिल्म चलाउँछिन् र चलचित्र म यस्तो गीत गाउँछु 2 को जुन प्रिमियर थियो त्यो प्रिमियरमा रोएपछि उनलाई रुने आरोप लाग्यो र त्यसपछि त्यो कुरा आजसम्म पनि चलिरहेको छ। रोएर फिल्म चलायो, रोएर फिल्म चलायो। कोही कलाकार त हिजो आज ओहो रोयो भने रोएर फिल्म चलायो भनिदिन्छन् कि भनेर रुन पनि डराउँछन्। तपाईँको मनमा पीडा छ, तपाईँको मनमा खुसी छ भने रुनुहोस्, कसले के भन्छ मतलब नगर्नुहोस्। म के भन्छु, जबरजस्ती नरुनुहोस्, तर मनमा पीडा, मनमा खुसी, मनमा दर्द भयो भने आँखाबाट आँसु आफै आउँछ। रुनुहोस्, दुनियाँले के भन्छ छोडिदिनुहोस्। र म कुराकानी गर्छु अब तपाईँलाई यहाँ रामायण भन्ने फिल्म पूजा शर्माको एकल लगानीमा निर्माण भएको हो र यो सिनेमाको टिजर रिलिज कार्यक्रममा पूजा शर्मा कन्फिडेन्स देखिन्, उनमा आत्मविश्वास देखियो। आत्मविश्वास के कारणले? नायक पल शाहको कारणले गर्दा। पल शाह छन् मसँग, अब रुने होइन, पल छन् मसँग, पूजाले यही भनेकी छन्।
एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल्सा छ मसँग, सुदर्शन थापा, हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमाथि झन् बढिसकेको छ टिम। त्यही हो, thank you so much.
ल हेर्नुहोस् त कन्फिडेन्स पूजामा, आफ्नो मिल्ने साथी आफूसँग भएपछि कति कन्फिडेन्स आउँदो रहेछ। त्यस कारणले गर्दा मैले भन्छु, तपाईँ सिनेमा बनाउँदै हुनुहुन्छ, सिनेमामा काम गर्नुभएको छ भने कम्तीमा पनि निर्मातालाई दुःख नदिनुहोस्, निर्मातालाई म तपाईँसँग छु भन्ने आत्मविश्वास दिलाउनुहोस्। किनकि तपाईँको करियर दाउमा राखेर तपाईँको करियरको लागि कुनै निर्माताले 3-4 करोड रुपियाँ खर्च गरेको हुन्छ। चाहे तपाईँ निर्देशक हुनुहोस्, तपाईँ कलाकार हुनुहोस्, जेसुकै हुनुहोस्, तर निर्मातालाई तपाईँले म तपाईँको साथमा छु भनेर कन्फिडेन्स दिनुभयो, दुःख दिनु भएन, तनाव दिनु भएन, प्रेसर दिनु भएन भने त्यो निर्माता कति खुसी हुन्छ हेर्नुहोस् त पूजा शर्मालाई। र पूजालाई हामीले प्रश्न गऱ्यौँ, उसो भए अघिल्ला फिल्म चाहिँ रोएर चलाउनु भएको थियो? पूजाले के जवाफ दिन् एकचोटि यहाँ सुन्नुहोस्।
तपाईँहरूले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गराउनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको।
हो पलजी, यस्तै साथ दिनुहोला। तपाईँको काँधमा पूजाको हात, पूजाको काँधमा तपाईँको हात। र तपाईँले हेर्नुभयो भने पूजा शर्माले रामायण लेखेको कपडा लगाएर गइन्, उनी ढिलो आइन्, 1.5 घन्टा ढिलो आइन्, किन भन्दा यही कपडाको कारणले गर्दा। तर बलिउडमा यस्तो खालको चलन देखिन्छ कि आफ्नो फिल्मको लागि नाम लेखेर टी सर्टमा कपडामा नाम लेख्ने, बुट्टा भर्ने चलन छ। त्यो नेपालमा पूजा शर्माले यहाँ देखाएकी छन्। पूजाजी, अब रोएर होइन, पल शाहको साथमा गजबसँग फिल्म चलाउनुपर्छ। टिजरले धमाका मचाइसकेका छ, टेलर राम्रो ल्याउनुहोस्, गीत सङ्गीत राम्रो ल्याउनुहोस्, पक्कै पनि दर्शकहरू उर्लिएर आउनुहुनेछ। पूजा र पलको यो जोडी, यो केमिस्ट्री, यो माया, यो साथ सधैँ यस्तो रहोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाज माग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्नुहोला। तपाईँले सम्पूर्ण भिडियोहरू, पल र पूजाको अन्तर्वार्ता पनि त्यो च्यानलमा देख्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाज माग्छु। नमस्कार।